नमस्ते साथीहरू, मेरो नाम अजित। आज फेरि अर्को एउटा नयाँ भिडियोलाई लिएर आएको छु। जसरी प्यान कार्डमा आधार लिङ्क गर्नको निम्ति अहिले कम्तीमा पनि 1000 दिनुपर्छ, त्यसै गरी भोलिको दिनमा आफ्नो आधार कार्डमा प्रुफ अफ आइडेन्टिटी पिओआई र प्रुफ अफ एड्रेस पिओए यी दुईटालाई अपडेट गर्नको निम्ति कम्तीमा पनि 1000, 1500, 2000 हुन सक्छ। र तपाईँहरूको निम्ति अहिले यो समय सही रहेको छ। आफ्नो आधार कार्डमा प्रुफ अफ आइडेन्टिटी र प्रुफ अफ एड्रेस बिल्कुलै फ्रीमा घरमा नै बसेर आफ्नो एन्ड्रोइड फोनबाट या ट्याब्लेट, ल्यापटप या पिसीबाट सजिलैसँग केही समयभित्र नै अपडेट गर्न सक्नुहुनेछ। र बिल्कुलै फ्रीमा अपडेट गर्नको निम्ति लास्ट डेट रहेको छ 14 जुन 2026। र यो डेटभन्दा अघि तपाईँहरूले अपडेट गर्नुभयो भने बिल्कुलै फ्रीमा अपडेट गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले अपडेट गर्दा तपाईँहरूले फी पे गर्नुपर्ने हुन्छ। र आफ्नो आधार कार्डमा प्रुफ अफ आइडेन्टिटी र प्रुफ अफ एड्रेस कुन प्रकारले अपडेट गर्नु र अपडेट गर्नको निम्ति अरू कुन कुन डकुमेन्टहरू चाहिन्छ, त्यो म आजको यो भिडियोमा पुरा प्रोसेस स्टेप बाई स्टेप बताउने छु। त्यसैले यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँ यी दुईटा कुरालाई आफ्नो आधार कार्डमा बिल्कुलै फ्रीमा घरमै रहेर आफ्नो एन्ड्रोइड फोनबाट अपडेट गर्न चाहनुहुन्छ भने। र यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, जति सक्दो भिडियोलाई सेयर पनि गरिदिनुहोस् र सँगसँगै च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने यो च्यानलमा म यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई स्टार्ट गरौँ। र फोनबाट गर्नको निम्ति सबैभन्दा पहिले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र ब्राउजरको टप राइट साइडमा तिनवटा डट पाउनुहुनेछ, त्यसमा प्रेस गरेर डेस्कटप साइटलाई चेक गरेर मात्रै अघि गर्नुपर्ने कुराहरूलाई गर्नुहोला। ब्राउजर ओपन गर्नुहोस्, त्यसपछि ब्राउजरको एड्रेस बारमा टाइप गर्नुहोस् myaadhaar.uidai.gov.in। त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके, त्यसपछि यो पेज पाउनुहुनेछ र यहाँनिर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो आधार नम्बरलाई यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर दिएको क्याप्चालाई यहाँनिर जस्तोको त्यस्तै यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि लगइन विथ ओटिपीमा क्लिक गरिदिनुहोस्। तपाईँको आधारमा रेजिस्टर भएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र आएको ओटिपीलाई यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि लगइनमा क्लिक गरेर लगइन हुनुहोस्। ओके, त्यसपछि यस्तो इन्टरफेस पाउनुहुनेछ र यहाँनिर राइट साइडमा क्लिक गर्नुहोस् र यहाँनिर आफ्नो आधार यहाँनिर देखिनेछ र यहाँनिर क्लिक गर्नुहोस्। तपाईँको ब्याक साइडको यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। त्यसपछि यहाँनिर आउनुहोस्, यहाँनिर पाउनुहुनेछ डकुमेन्ट अपडेट र यसमा क्लिक गरेर अघि बढ्नुहोस्। त्यसपछि यहाँनिर पाउनुहुनेछ डकुमेन्ट रिक्वायर्ड र यहाँनिर डकुमेन्ट कुन कुन चाहिन्छ त्यसको यहाँनिर जानकारी पाउनुहुनेछ। त्यसै गरी यहाँनिर प्रोसेसिङ फी र यो प्रोसेसिङ फी चाहिँ अहिले बिल्कुलै फ्रीमा गर्न सक्नुहुनेछ र कहिलेसम्म भन्दा चाहिँ यसको लास्ट डेट रहेको छ 14 तारिक 6 महिना 2026। त्यसै गरी यहाँनिर प्रोसेसिङ टाइम र प्रोसेसिङ टाइम कम्तीमा पनि 1 महिना लाग्नेछ। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो आधारको केही यहाँनिर डिटेल्स पाउनुहुनेछ र यसलाई चेक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरेर अघि बढ्नुहोस्। ओके, त्यसपछि यहाँनिर डकुमेन्टलाई कुन प्रकारले अपलोड गर्नुपर्नेछ त्यसको यहाँनिर जानकारी पाउनु हुनेछ र डकुमेन्टको म्याक्सिमम साइज 2 एमबीसम्म मात्रै हुनुपर्नेछ र डकुमेन्टको फर्मेट जेपिजी, पिएनजी र पिडिएफ रहेको छ र यी मध्ये पिडिएफ चाहिँ एकदमै सुइटेबल फर्मेट हुनेछ। त्यसपछि यहाँनिर प्रुफ अफ आइडेन्टिटी र पिओआई को निम्ति कुन कुन डकुमेन्टहरू यहाँनिर दिन सक्नुहुन्छ त्यसको यहाँनिर जानकारी पाउनुहुनेछ र यी मध्ये कुनै पनि डकुमेन्टलाई अपलोड गर्न सक्नुहुनेछ। र यो भिडियोलाई यहाँनिर पज गरेर यो डकुमेन्टहरूलाई राम्रोसँगले ध्यान दिएर हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ एसटी, एससी, ओबिसी सर्टिफिकेट, त्यसै गरेर यहाँनिर धेरैवटा सर्टिफिकेट डकुमेन्टहरू छ र म यहाँबाट सेलेक्ट गर्नेछु भोटर आइडेन्टिटी कार्ड। ओके, त्यसपछि यहाँनिर यसलाई ध्यान दिएर हेर्न सक्नुहुन्छ र त्यसपछि एक्सेप्टमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर सेलेक्ट सपोर्टिङ डकुमेन्टमा क्लिक गरेर आफ्नो डकुमेन्टलाई अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि कन्टिन्यू टु अपलोडमा क्लिक गर्नुहोस्।
ओके, त्यसपछि आफूले अपलोड गर्नुपर्ने डकुमेन्ट कहाँनिर राख्नुभएको छ त्यहाँबाट सेलेक्ट गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ र यो अपलोड भइसकेको छ। त्यसै गरी प्रुफ अफ एड्रेसलाई पनि अपलोड गर्नुपर्ने हुन्छ र प्रुफ अफ एड्रेसको निम्ति कुन कुन डकुमेन्टहरू अपलोड गर्न सकिन्छ र त्यो यहाँनिर लिस्टमा पाउनुहुनेछ। यो भिडियोलाई पज गरेर तपाईँहरूले राम्रोसँगले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर धेरैवटा दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसमा पनि म भोटर आइडेन्टिटी कार्ड सेलेक्ट गर्नेछु र तपाईँहरूले पनि यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एक्सेप्टमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट फेरि डकुमेन्टलाई अपलोड गर्नुपर्ने हुन्छ। कन्टिन्यू टु अपलोडमा क्लिक गर्नुहोस् र आफूले अपलोड गर्नुपर्ने डकुमेन्टलाई सेलेक्ट गरेर अपलोड गरिदिनुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो मेरो अपलोड भइसकेको छ। त्यसपछि यसलाई चेक गर्नुहोस्। त्यसपछि यो कुरालाई पढ्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र यो अपलोड भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर क्लियरली मेन्सन गरेको छ, "Dear requester, this service is free of cost till 14/06/2026." यसको मतलब र 14 तारिक 6 महिना 2016सम्म मात्रै यो फ्री रहेको छ र त्यसपछि यो अपडेट गर्नको निम्ति पनि पे गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। ओके, यो सबमिट भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर एक्नोलेजमेन्ट स्लिप यहाँनिर जेनेरेट हुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ र एक्नोलेजमेन्ट स्लिप चाहिँ जेनेरेट हुनु यहाँनिर सकेन केही कारणवश र यस्तो कन्डिसनमा तपाईँहरूले वेट गर्नुहोस् र यो अटोमेटिक यो सल्भ हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर डाउनलोड एक्नोलेजमेन्ट यो आइसकेको छ र यसमा क्लोज गरिदिनेछु म र यहाँनिर क्लिक गरेर एक्नोलेजमेन्टलाई डाउनलोड गर्न सक्नुहुनेछ र यहाँनिर मेरो डाउनलोड भइसकेको छ र म यसलाई ओपन गर्नेछु र यस्तो हुनेछ एक्नोलेजमेन्ट स्लिप, यहाँनिर देख्न सक्नुहुन्छ र एमाउन्ट पेड बिल्कुलै 00 छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि म यहाँनिर गो टु ड्यासबोर्डमा क्लिक गर्नेछु र यहाँनिर देख्न सक्नुहुन्छ डकुमेन्ट अपडेटमा, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एचआरएन नम्बर यहाँनिर पाउनुहुनेछ र अलिकति मुनि यहाँनिर आउनुहोस्, भ्यू मोरमा क्लिक गरिदिनुहोस्। ओके, यहाँनिर डिटेल्स पाउनुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ ड्राफ्ट पेमेन्ट पनि कम्प्लिट भइसकेको छ, भेरिफिकेसन, भेलिडेसन र कम्प्लिट हुनु बाँकी छ र यो तरिकाले डकुमेन्ट अपडेट भयो भएन चेक गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर म क्लिक गरिदिनेछु। त्यसपछि लगआउटमा क्लिक गरेर लगआउट गर्न सक्नुहुनेछ। र साथीहरू, यो तरिकाले आफ्नो आधार कार्डमा एड्रेस अफ आइडेन्टिटी अनि एड्रेस अफ प्रुफ सजिलैसँग बिल्कुलै फ्रीमा अपडेट गर्न सक्नुहुनेछ।